सेवा नमस्कार छ। के अरे धेरै कुरा राख्न चाहिनँ, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। अब यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उस थिएछ, वनले बनाएको होला, एउटा गोठ जस्तो थियो, माथिल्लो तला वाङ्गै थियो, त्यहाँनिर यसो लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो, त्यो टहराबाट सुरु भएको हो यो त्यो स्कुल चाहिँ मैले बुझ्दा। अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ मिक्सिटी लाउने, यो फुल बनाउने भन्ने कुराहरू अब अहिले आएर चाहिँ नि हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो, निशानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो होइन, त्यहाँदेखि सुरु गर्नुभयो हो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन, अब एक्लै त म के हिँड्थ्यो र, एक्लै हिँडेको भए लाहुरेलाई म लिएर किन हिँड्थेँ र होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त अनि यो मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, को कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र म त नभनेको। अनि।